यो स्ट्याटिस्टिक्समा चाहिँ खासमा चाहिँ इभी इम्पोर्टको के अरे नम्बर्स देखाइरहेको छ होइन, लास्ट 2019 फिस्कल इयर 19-20देखि अहिलेको लास्टसम्म होइन। त्यो हेर्दाखेरिमा चाहिँ अब ग्राफै हेर्दाखेरि देखिन्छ कि एकदमै पुरै एक्सपोनेन्सियली ग्रोथ भइरहेको। त्यसमाथि पनि चाइनाबाट चाहिँ एकदमै धेरै ग्रोथ भइरहेको होइन, किनकि चाइनामा एक त नेपालको लागि बिजनेस गर्ने भनेको इन्डिया र चाइनासँग हो होइन, र चाइनामा चाहिँ धेरै नयाँ नयाँ इभीका ब्रान्डहरू प्लस चाहिँ एफोर्डेबल, नेपाल मार्केटको लागि चाहिँ एकदमै धेरै एफोर्डेबल इभी उनीहरूले बनाएको कारणले चाहिँ त्यसले गर्दाखेरि चाइनाबाट नै धेरै आइरहेको। जस्तो यो लास्ट भनौँ न 2023-24 को फिस्कल इयरको स्ट्याटिस्टिक्स हेऱ्यो भने 11,701वटा इलेक्ट्रिक भेहिकल इम्पोर्ट हुँदाखेरिमा चाहिँ 8,900 चाहिँ चाइनाबाट भएको थियो भनेको 76% चाहिँ चाइनाबाट आएको छ क्या। त्यसमा चाहिँ अब इलेक्ट्रिक कार, जिप, भ्यान होइन, अनि त्यो चाहिँ टु विलर्स पनि सायद इन्क्लुडेड छ होला। तर ओभरअलमा चाहिँ चाइनाबाट आउने क्रम चाहिँ एकदमै धेरै बढाएको छ होइन। आजकल न्युजमा पनि देखिन्छ, हरेक 2-4 दिनपछि देखिन्छ एउटा नयाँ चाइनिज ब्रान्डको चाहिँ नेपालमा सोरुम आयो अथवा पार्टनरसिप आयो भनेर होइन। इम्पोर्ट चाहिँ डेफिनेटली बढेकै छ लास्ट 4-5 वर्षमा। अब यही ग्राफबाट एकदम क्लियरली नै देखिन्छ यहाँबाट।